अहिले मेरो रेस्टुरेन्टमा लगभग जनकपुरको रेस्टुरेन्टमा मेरो 3 किलो बिडिया फिनिस हुन्छ एक दिनमा। 1 किलो बिडियाको 1700 रुपियाँ पर्छ हाम्रो। 1700 रुपियाँमा हामी घरबाट किन्छौँ। त्यो बिरिया बनाउनलाई, 1 किलो बिरिया बनाउनलाई 10 किलो साग चाहिन्छ, बेथेको साग है। त्यो बेथेको साग वाइल्ड हुन्छ, फ्रीमा पाउँछ। सो हाउसवाइफहरूले गएर, आमाहरू बसिराख्नु भएको छ, उहाँहरूले तोडेर ल्याएर बिरिया बनाएर मेरो रेस्टुरेन्टलाई बेच्छ। Can you imagine, जुन दिन मेरो 50वटा रेस्टुरेन्ट हुन्छ, त्यो दिन कतिको घरमा मैले 1 रुपियाँ पठाउने होला है, कतिको घरमा मैले दाल चामल दिने होला, होइन? So whatever I do, it goes to Nepal, Nepali people, होइन? मैले काठमाडौँमा यतिको इन्भेस्टमेन्टमा, जतिको इन्भेस्टमेन्टमा मैले जनकपुरमा खोलेको छु, त्यतिको इन्भेस्टमेन्टमा मैले काठमाडौँमा त्योभन्दा बेटर रेस्टुरेन्ट बनाउँथेँ होला। जनकपुरमा यस्तो च्यालेन्जेसहरू छ, कुरै छोडिदिनु तपाईँले। आज खै मेन्सन गर्नुहुन्छ कि पर्दैन, त्यहाँ के अरे, के भन्छ त्यसलाई, इलेक्ट्रिकको दर्ता गराउनुपर्छ वडामा है। मेरो मान्छे एक हप्ताबाट गइरहेछ, त्यसले दर्ता गरिरहेको छैन भन्नु त है। So we are trying to do for Janakpur. जनकपुरको मान्छे एकदम के, अब किन त्यो दर्ता गरिरहेको छैन कि है। So whatever I do, I will do for Nepal, होइन?
Thank you so much.
so त्यहाँ तपाईँलाई जनकपुरमा यति ठुलो च्यालेन्ज छ, त्यहाँ बत्ती कट्छ एकैछिनमा है। त्यो मान्छे खाइरहेछ त्यहाँ, अब प्रचार प्रसार अब मेरो नामले धेरै भइदियो त्यहाँ। अब त्यहाँ मान्छे ढुङ्गा हान्न आउँछ कि, Can you imagine? न। So
Ladies and gentlemen, अहिले मैले देख्दैछु सन्तोष शाहजीको आँखामा आँसु डबडबाइरहेको छ।
thank you. So what हजुर।
यो ट्रु स्टोरी एकदम।
म
Please, yeah, yes, last question.
Thank you.